जगदुल्ला हाइड्रो पावरको विषयलाई लिएर र त्यसको निर्माण कम्पनी छनौट गर्ने विषय जे जसरी अगाडि आयो, राष्ट्रिय समाचार माध्यमहरूमा पनि त्यो आएको छ र त्यससँग सम्बन्धित रहेका निर्माण कम्पनीहरू आफै अख्तियारमा मुद्दा लिएर जानुभयो र मन्त्रीले आफ्नो कार्यकक्षामा 8वटा निर्माण कम्पनी प्रतिस्पर्धामा रहेका कम्पनीहरूलाई बोलाउनु भयो र जगदुल्ला हाइड्रो पावर कम्पनीका सिओलाई पनि बोलाउनु भयो र 7वटा कम्पनी ब्याक हुने र एउटा कम्पनीले मात्रै क्वालिफाइड बनाउनु पर्यो भनेर उहाँले भन्नुभयो, जुन कुरा सार्वजनिक रूपमा सञ्चार माध्यममै आएका छन्। त्यसो हुँदा मैले सभापतिज्यूलाई पनि सचिवज्यूलाई पनि तत्काल यो कुरा के हो, मन्त्रीज्यूलाई चाहिँ समितिमा डाकेर हामीले बुझ्नु पर्यो र स्पष्ट हुनु पर्यो, त्यो संसार बाहिर हाम्रा धारणा लान पर्यो भनेको थिएँ। कोसिस गर्छु भन्नुहुन्थ्यो सभापतिज्यूले, के भयो? अर्को जस्तो 1902 मेगावाटको मुगु कर्णाली जलविद्युत परियोजना र 454 मेगावाटको किमाथाङका अरुण परियोजना जसरी नियम मिचेर ठाडै त्यो त डकैतीकै शैलीमा एउटा निर्णय गरेर दिन प्रयत्न गर्नुभयो। देशव्यापी रूपमा चौतर्फी दबाब परिसके पछाडि त्यो अहिले एउटा हिसाबले क्यान्सल भएको छ। अर्को यसबिचमा निकै राज्यको सबैको नै इज्जतै मतलब जाने गरिकन मन्त्रीले के गर्नुभयो भने कुलमानजीसँग न्यु खोज्दा खोज्दा विद्युत प्राधिकरणमै लगेर मन्त्रीज्यूको एउटा कार्यकक्षा खडा गर्नुभएको छ।